जवान भइन्जेल चाहिँ सपनालाई पछ्यायो, अनि बुढेसकाल भइसकेपछि चाहिँ भगवान्लाई भनेको जस्तै मलाई यो ठाउँ पुगेपछि चाहिँ त्यस्तै फिल भयो क्या गाइज। यो ठाउँ चाहिँ बलियाको वृन्दावन गौशाला हो होइन। घरमा यत्तिकै बसिरहेको थिएँ अनि जाउँ न भनेर गएको। त्यहाँ पुगेपछि चाहिँ उहाँको भाइब नै अर्कै खालको थियो क्या होइन। त्यहाँ पुगेपछि चाहिँ अर्कै खालको आनन्द आउँदो रहेछ क्या है। त्यसपछि होइन बुवा आमाको भजन कीर्तन पनि भइरहेको रहेछ। अनि मैले चाहिँ त्यहाँ गएर बुवा आमासँग हल्का नाची पनि दिएँ। फेरि यो बुवा आमाहरू चाहिँ कति टाढा टाढाबाट आउनुभएको क्या, कोही चाहिँ दमक, चतरा, पथरी अरे, अनि खालखालको भजनहरू गाएर एकदमै रमाइलो गरिरहनु भएको थियो क्या। अनि उहाँहरूलाई नै देखेर मलाई चाहिँ यस्तो कुरा याद आयो कि होइन, हामीले चाहिँ हाम्रो जीवन एकदमै रसमा बिताइरहेको छौँ क्या होइन। अब हुन्छ नि, अब मरिलानु त केही पनि छैन होइन, तर बाँचुन्जेलसम्म झगडा गर्यो, यो तेरो यो मेरो भन्यो, कोही धनी कोही गरिब भन्यो होइन, आरिस गर्यो एकअर्कालाई है। त्यस्तो भन्दा भन्दै हाम्रो जीवनले कतिखेर डाँडा काटिसकेको हुन्छ त्यो चाहिँ थाहा नै हुँदैन क्या, हामीलाई पत्तै हुँदैन। नाथे दुई छाक भात खान र एउटा लुगा लाउनलाई पनि हामीले यति धेरै मेहनत गर्नुपर्ने है। एनिवेज यो कुराहरू छोडिदिउँ होइन। यहाँको गाईलाई देखेर चाहिँ मलाई हल्का इमोसनल टच पनि भयो क्या, नयाँ मम बनेको छु नि त त्यही भएर हेर्नु न, त्यहाँ मजाले गाईको दुध खाँदैछ क्या बाछाले होइन। अनि त्यो देखेर चाहिँ मलाई अर्कै खालको फिलिङ्स पनि भयो। सो फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा हेर्न नबिर्सिनु होला है। So thank you watching guys, bye bye.